आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेकपा एमाले कमरेड सूर्यराज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले भक्तपुर जिल्ला सदस्य कमरेड भूपेन्द्र थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 कमिटीका अध्यक्ष कमरेड दिलकृष्ण प्रजापतिलाई हार्दिक अनुरोध। Hello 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 hello.
अहिले हामी मध्यपुर थुमे नगरपालिकाको मध्य भागमा छौँ। पुरानो कोर सिटीभित्रको यो भूभाग विगतमा कङ्ग्रेसले आफ्नो गढको रूपमा यसलाई प्रस्तुत गर्थ्यो। नेकपा एमालेको यहाँ उपस्थिति हुने कुरा काङ्ग्रेसलाई मन पर्दैन थियो। यहाँ चुनावका दौरानमा पनि एमाले झन्डा नगाडोस् भन्ने चाहन्थ्यो। यतिसम्म कि अघिल्लो निर्वाचनको बेलामा राति हामी यो बाटो हिँडिरहँदाखेरि हाम्रो गाडीमाथि पनि आक्रमण गर्ने प्रयत्न काङ्ग्रेसले गर्यो। यो एरियामा ठुलो भ्रम काङ्ग्रेसले दिएको थियो। काङ्ग्रेस भनेको लोकतन्त्रको वाहक हो, काङ्ग्रेस भनेको विकासको वाहक हो, काङ्ग्रेसै सब थोक हो भन्ने भ्रम काङ्ग्रेसले दिएको थियो। एमाले अथवा कम्युनिस्टहरूप्रति काङ्ग्रेसले ठुलो भ्रम दिएको थियो। कम्युनिस्टहरूले बुढापाकालाई गोली हान्छन्, दिदीबहिनी भन्दैनन्, मठ मन्दिर भत्काइदिन्छन्, पूजाआजा गर्दैनन्, ड्रममा भात पकाएर खानिदिनुपर्छ लगायतका भ्रमहरू काङ्ग्रेसले फिजाएको थियो। र भ्रम मात्र होइन, भौतिक रूपमा शारीरिक रूपमा कम्युनिस्ट अथवा एमाले भएर हिँड्दाखेरि आक्रमण गर्ने परिस्थिति समेत यहाँ थियो। जब 70 सालको निर्वाचनमा मैले उम्मेदवारी दिएँ, यहाँ एक खालको जागरण आउने प्रारम्भ त्यहाँबाट सुरु भयो। गुम्सेका धेरै आवाजहरू बाहिर निस्किन थाले, दबाइएका धेरै स्वरहरू ठुलो स्वरले बोल्न थाले र सङ्गठन निर्माण, पार्टी निर्माणको अभियान सुरु हुन थाल्यो। 70को निर्वाचन हामीले सोचे जस्तो नहुँदाखेरि पनि 74को निर्वाचन एमालेको निमित्त धेरै राम्रो परिणामको निर्वाचन भयो। हामीले यो वडामा विजय हासिल गर्न नसके पनि मेयर जिताउन सफल भयौँ, प्रदेश सभा जिताउन सफल भयौँ, सङ्घीय सांसद जिताउन सफल भयौँ। त्यस पछाडिको यो 4 वर्ष हामीले समीक्षा गर्ने हो भने हिजोका सबै भ्रमहरू लगभग चेटियो। ज्येष्ठ नागरिकहरूलाई बुढा बाबाले हेर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा त मनमोहन अधिकारीको 51 सालको सरकारले तोडेको थियो। केपी ओलीको सरकार आएपछि 4000 भत्ता दिएपछि त्यो सबै कुरा तोड्यो। असहायहरूलाई, महिलाहरूलाई भत्ता दिने पार्टी नेकपा एमाले हो भन्ने कुरा अब हामीले जनताको बिचमा भनिरहनु परेन। व्यवसाय गर्न चाहने युवाहरूलाई सर्टिफिकेट भित्र राखेर विदेशबाट फर्केका युवाहरूको श्रमसिपलाई उपयोग गर्ने हिसाबले महिला उद्यमीहरूलाई विविध तालिम दिँदै 15 लाखसम्मको लोन बिना धितो दिने कुरा, कृषि पशुपालनमा लगानी गर्न चाहने साथीहरूलाई उद्योगका विविध सामग्रीहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम लगायतका कार्यक्रमहरू मार्फत ट्र्याक्टरमा अनुदान, विविध खालका मेसिन औजारमा अनुदान दिने खालका कार्यक्रमहरू नेकपा एमाले गर्यो। त्यसको लाभ मध्यपुरले अथवा यो वडाले पनि लिनुभयो। कतिपय महिला दिदीबहिनीले लिनुभयो, कतिपय किसान दाजुभाइहरूले लिनुभयो। यस पछाडि नेकपा एमाले रोजगारी सिर्जना गर्ने, रोजगारी दिने, किसानहरूलाई आधुनिक वैज्ञानिक र यान्त्रिक ढङ्गले सपोर्ट गर्ने पार्टी हो भन्ने कुरा पुष्टि भयो। विकासका सन्दर्भमा ठुल्ठुला विकासहरू, भक्तपुरले राष्ट्रिय स्तरमै गौरव गर्न लागेका विकासहरूको शुभारम्भ एमाले गर्यो।
टोलै पछि घरै पछि हाम्रा समस्याहरूलाई सम्बोधन गर्ने कुरामा नेकपा एमाले भूमिका खेल्यो। पेप्सी कोलादेखि सल्लाहगारीसम्मको सडकलाई 20 मिटरको बनाउन निमित्त 81 करोड रुपियाँ बजेट हाम्रो पार्टीको सरकारले छुट्यायो। ठेकदारले त्यसलाई 51 करोडमा घटेर लिनुभयो। बाखा बजार एरियालाई अहिले हाललाई विस्तार नगर्ने, त्यहाँ उचित क्षतिपूर्ति अथवा अरू केही उपाय गर्ने भनेर हामीले छलफल गऱ्यौँ। निकोसेरा एरियामा अहिले तत्काल हामीले विस्तार गरेनौँ। त्यो कारणले 10 करोड बजेट फिर्ता गर्यो। यद्यपि यो बाटो एउटा गौरवको बाटोको रूपमा अगाडि बढ्यो। गट्ठाघरमा हामीले 5000 क्षमताको सभा हल बनाउने भनेर भन्यौँ। सामान्य प्राविधिक कारणले पहिलो चरणमा गोदावरीमा बन्यो, दोस्रो चरणमा टिपिआर सम्पन्न गरेर बनाउने चरणमा यो कुरा पुर्याइएको छ। हामीले यो कोरसोटीभित्र यातायातको आगमनको धेरै समस्या थियो। मान्छेहरू बिरामी हुँदा एम्बुलेन्स ल्याउन नसक्ने अवस्था थियो। काहीँ कतै प्राकृतिक प्रकोप पर्यो भने दमकल नआउने, केही पनि नआउने अवस्था थियो। यसको निमित्त हामीले अघिल्लो निर्वाचनमा तपाईँहरूको सामु विकल्पहरू प्रस्तुत गरेका थियौँ। त्यो मध्येमा यो बालकुमारी, चपाचो र नगरदेशलाई समेत हामीले रिङ रोडको रूपमा विकास गर्ने भनेर एउटा कन्सेप्ट अगाडि बढायौँ। त्यो अन्तर्गत मध्यपुर थिमी बप्पा महादेव हुँदै नगरपालिका भीमसेन चोक हुँदै नगरपालिका जाने सडक निर्माणको प्रक्रिया हामीले सुरु गर्यौँ। अहिले यो बाटो पिच भएर यो एरियाका साथीहरूलाई आगमनको निमित्त धेरै सहज भएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी हामीले चार दोबाटोबाट सिद्धिकाली हुँदै बाखा बजार निस्कँदै त्यो बाटोलाई विस्तार गरेर हामीले मुनपानीसम्म पुर्यायौँ, यता टिकिरीसम्म पुर्यायौँ। यो बाटोले मलाई लाग्छ तपाईँहरूको काठमाडौँको आगमन अथवा अरनिको राजमार्ग अथवा पेप्सीकोला सल्लाहकारी सडकको आगमनलाई धेरै सहज गर्यो। त्यसका लिङ्क रोडहरू बनाउने सन्दर्भमा सांसद कोषबाट मैले 6 नम्बर वडामा मात्रै 70 लाख रुपियाँ बजेट छुट्याइदिएँ, जसको कारणले दिग्विजयजीकै अध्यक्षतामा हामीले समिति बनाएर काम गऱ्यौँ। यी रोडहरूको लिङ्क रोडहरू पनि निर्माण गर्ने काम अगाडि बढ्यो। त्यसै गरी यहाँको जुन सडकको मुख्य सडक त्यसलाई परम्परागत ढाँचामा निर्माण गरेर ढुङ्गा छपाई गर्ने काम नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारहरू मिलेर भइरहेको छ भने टोलै पछि सडकका कामहरू, खानेपानीका कामहरू लगायतका कामहरू गर्ने कुरामा नेकपा एमाले नेतृत्वदायी भूमिका खेलेको छ। पार्टी बिहार निर्माणको सन्दर्भ होस्, त्यहाँ बनिरहेको सामुदायिक भवन निर्माणको सन्दर्भ होस्, त्यसमा सांसद कोषबाट मैले 36 लाख रुपियाँ विनियोजन गरेँ भने अरू प्रदेश सरकारबाट पनि बजेट विविध यस्ता संरचनाहरूमा संस्कृति र सम्पदा बचाउने कुरामा मध्यपुर नगरपालिकाले एउटा उल्लेखनीय काम गर्यो। यसबाट के कुरा पुष्टि भयो भने नेकपा एमाले निर्वाचित हुँदा मध्यपुर थिमी सांस्कृतिक सहर, विकासको सहर, गौरवको सहर र समृद्धिको सहर हो भन्ने कुरा पुष्टि गर्ने काम हामीले गर्यौँ। यहाँ कुण्डलका धेरै साथीहरू हुनुहुन्छ। हिजो कुण्डल एरियालाई नयाँ बस्तीको एरियामा हेपिन्थ्यो। नेकपा एमाले आएपछि कुण्डलमा विकासको लहर आयो। सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका मिलेर त्यहाँ समपूरक अनुदानमा हामीले 2 करोड रुपियाँ बजेट छुट्यायौँ। अहिले कुण्डल एरियाको बाटो 2 लेनको सडक पिच भएको छ। कुण्डलका धेरै साथीहरू यहाँ खुसीले गदगद हुनुभएको छ। कुण्डल मात्र होइन, निको सेराबाट हामीले कृषि विकास तालिम केन्द्र जाने बाटो 11 मिटरको बनायौँ। निको सेराबाट विभिन्न भित्रभित्र जाने बाटोहरू, चाहे त्यो नागबेली मार्ग, अनेक मार्गहरू छन् त्यहाँ, ती सबै सडकहरू निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ। सहरी विकास मन्त्रालयबाट मात्रै सघन सहरी विकास कार्यक्रम भनेर ढल बाटो निर्माण गर्नको लागि मध्यपुरमा 50 वटा 50 लाख योजनाहरू हामीले ल्यायौँ। यो वर्ष मात्रै हामीसँग 25 करोड रुपियाँको काम जताततै भइरहेको छ। लोकन्थली एरिया अब कहीँ काम गर्नु बाँकी छैन। गट्ठाघर एरिया लगभग भित्री बाटोहरू लगभग हामीले बनाइसकेका छौँ। गट्ठाघरमा ओभरले गर्ने काम पनि भर्खर सकेको छ। पिचमाथि नयाँ पिच हालिएको छ। यतापट्टि सानो ठिमीबाट धुन्चे पाखा हुँदै पोडे जाने बाटोमा पिचमाथि नयाँ पिच हाल्ने काम भइरहेको छ। टोलै पछि घरै पछि विकासको नयाँ खालको अनुभूति र लहर दिने काम नेकपा एमाले भएको छ। अहिले मध्यपुरवासीको पहिचान फेरिएको छ। हिजो मध्यपुरवासी भ्यालीभन्दा बाहिर जाँदा परिचय दिन गाह्रो हुन्थ्यो।
किनभने मध्यपुर नगरपालिका भनेको भ्रष्टाचारमा मुछेको नगरपालिका थियो। काङ्ग्रेसको नेतृत्व हुँदा मध्यपुरवासीको परिचय भ्रष्टाचारी नगरपालिकाका मान्छे भन्ने थियो। अहिले नेकपा एमालेको नेतृत्वमा मध्यपुरवासी चाहिँ गौरव र पौरखवाला, विकास र समृद्धिवाला, हाम्रो संस्कृति हाम्रो सम्पत्ति बनाउनेवाला नगरपालिकाको रूपमा पहिचान बनेको छ। अहिले तपाईँ जहाँसुकै जाँदा पनि म भक्तपुरवासी हो, म मध्यपुरवासी हो भन्दा गौरवले छाती फुल्ने स्थिति बनेको छ। यो नेकपा एमालेको नेतृत्वमा भएको कुरा हो। यो कुरालाई जोगाउन आवश्यक छ, यसलाई अझ समृद्ध बनाउन आवश्यक छ। हामी एमाले मात्रै भएर यहाँ बोलिरहेका छैनौँ, हामी नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रभाव भनेर यहाँ बोलिरहेका छौँ। हिजो माओवादीका साथीहरूलाई हामीले पार्टी एकताको प्रक्रियाबाट अगाडि बढाएर नेतृत्वमा ल्यायौँ। कमरेड प्रचण्डको महत्वाकांक्षाका कारणले, कमरेड प्रचण्डले केपी ओलीको अस्तित्वलाई अस्वीकार गरेको कारणले, उहाँको नेतृत्वलाई कमजोर बनाउन खोजेको कारणले आज प्रचण्ड हामीसँग हुनुहुन्न। तर माओवादीका धेरै कमरेड क्रान्तिकारी कमरेडहरू हामीसँग हुनुहुन्छ। भास्करजी हामीसँग हुनुहुन्छ, सुचिताजी हामीसँग हुनुहुन्छ, सुमनजी हामीसँग हुनुहुन्छ, अमीर भाइ लगायतका धेरै साथीहरू हामीसँग हुनुहुन्छ। यसबाट के बुझिन्छ भने नेकपा एमाले अझ बलियो भएको छ। यो कम्युनिस्ट आन्दोलनको मूल प्रभाव अहिले पनि काहीँ कतै बाटो बिराएर माओवादीतिर साथीहरू लाग्नु भएको छ भने तपाईँहरूले प्रवेशको अभियान चलाउनुपर्छ। आगामी वैशाख 30 गतेको परिणामलाई हाम्रो पक्षमा मजबुत ढङ्गले यो वडामा पनि ल्याउनको लागि माओवादी साथीहरूलाई तपाईँहरूले एकताको अभियान चलाउनुपर्छ। अब नेताबाट एकता होइन, अब कार्यकर्ताबाट एकताको अभियान हामीले चलाउँदैछौँ। माधव नेपाल कमरेडतिर केही साथीहरू छिटफुट जानुभएको होला, 6 नम्बरमा त्यस्तो धेरै साथीहरू गएको जस्तो मलाई लाग्दैन, तर पनि उहाँहरू हामीले सम्झाएर ल्याउनुपर्छ। कङ्ग्रेसभित्र पनि हिजो अनेक ढङ्गले मान्छे काङ्ग्रेस भएका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भने त्यसै त्यसै मान्छे काङ्ग्रेस भएको छ। काङ्ग्रेस धनीहरूको पार्टी हो भनेर पाको इँटा भएका घरका मान्छे त्यसै काङ्ग्रेस भएको छ। काङ्ग्रेसमा लाग्दा असङ्ख्य लाभ लिन पाइन्छ भनेर मान्छे त्यसै काङ्ग्रेस भएको छ। काङ्ग्रेस बुझेर काङ्ग्रेस भएको छैन। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, वर्गीय रूपमा कम्युनिस्ट हुन पनि मान्छे काङ्ग्रेस भएको छ यो वडामा, किनभने हामीले बुझाउन सकेनौँ। एमाले गरिबहरूको पार्टी हो, एमाले पीडितहरूको पार्टी हो, एमाले महिलाहरूको पार्टी हो। म जसलाई सयौँ वर्ष महिलाहरूलाई दबाएर राखियो, उहाँको अधिकारबाट वञ्चित।